ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरवे नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। नमोः। आज हामी श्री स्वस्थानी व्रतकथाको 19औं दिनमा छौँ। आजको सत्रमा हामी श्री स्वस्थानी व्रतकथा अन्तर्गत 19औं अध्यायका देवीका चरित्रहरूको श्रवण गर्नेछौँ। कथा सुरु गर्नुभन्दा पूर्वमा प्रारम्भिक मङ्गलाचरण गरिसकेपछि हामी कथालाई शुभारम्भ गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ एकोनविंशोऽध्यायः। माघमास महिमा उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलका कुरा सुनाउँछु। पूर्वकालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाए वेद पुराण शास्त्र आदि अध्ययन गरेर आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यहीँ एउटा शिवभट्ट नाम गरेका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अत्यन्त प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै नहुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8-8 दिनको मंगलबार बिहानै उठी कष्टपूर्वक सिद्धि विनायकको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भएर दर्शन दिनुभयो र भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरू दुवैको सेवाले म प्रसन्न भए। जे इच्छा छ सो वर माग भने। र शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरेर अञ्जली जोडेर, हे गणनाथ, अरू के वर मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धिविनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मंगलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देख्यौला त्यो घर लागि तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन होइरहला अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीहरूलाई सम्पत्ति हुने वरदान दिए, अब घर जाऊ। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मंगलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धिविनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। दुवै पति पत्नीले नित्य विनायकको पूजा गरे र त्यो लड्डु घर ल्याएर तलबाट तसला राखेर माथिबाट तसलीले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न मुद्रामा त्यसलाई राखेर त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले असंख्य सम्पत्ति पाए खुसी भए। 10 गरडुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा धर्म गर्न नसकेकाले यस जन्ममा कष्ट भोग्यौं। अब सिद्धिविनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्री भई कष्ट पाउनेछौँ, अतः दान धर्म गरौँ भनेर दुवै पति पत्नी नित्य नारायणी गंगा स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि हरेक द्रव्यहरू दान गरी आउँथे। यसै दानका तानमा उनले विष्णुको मन्दिर बनाए, शिवजीको मन्दिर तयार गराए, सिद्धिविनायकको मन्दिर बनाए, जगमग तुल्याएर धेरै बडा बडा पोखरीहरू खनवाए, वापीहरू झरनाहरू खनाए र बर पिपलका, पाकडका, समीका, आँपका, कटहरका, बडका, कटुसका, ओखरका, डुम्रीका, खसरेतका, चिउरीका, लिचीका, पेडारका बगैँचाहरू लगवाए। ठाउँ ठाउँमा नाना भाँतीहरूका पुष्पहरू, पुष्प बगैँचाहरू सजी सजाव गरेर गरिब गुरुवाहरूलाई दान दिन दिनदिनै भरिभरि धेरै धेरै अन्न बाँडी जताततै राम्रा राम्रा पाटी पौवा सत्तल चौतारा बनाए। बाटा बाटामा अनेक ठाउँ ठाउँमा पौशालाहरू रखवाए। ती पौशालाहरूका नगिजै पाखडका चाँपका रुखहरू रोपेर ती वृक्षका फेदमा बिसाउन चौतारा बनाए। देवघाटका वरिपरि साधु सन्त फक्कड तीर्थयात्रीहरूलाई बास बस्न धर्मशाला बनाए, अनेक कुटीहरू बनाए। तीर्थयात्रीहरूका लागि सदावर्त खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि गुरु तथा बस्नका लागि छात्रावास अनि खानका लागि भोजनालयको व्यवस्था गरे र त्यस्तै अरू अरू पनि अनेक दान धर्म कार्य गरे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, पछि यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तानको निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8-8 दिनमा मंगलबार बिहानै सिद्धिविनायकको सेवा गर्न लागे। तिनका कष्टप्रद सेवाले विनायक प्रसन्न भएर दर्शन दिनुभयो। हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। यस्तो कृपा सुनि शिवभट्ट ब्राह्मण र सतीले अञ्जली जोडी भन्दछन्, हे गणनायक, हजुरका कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन्। यो सम्पत्तिको रक्षा पछि कसले गर्दैला? अतः सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धिविनायकले आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगालग माघ स्नान गर्नुपर्छ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्म 30 दिनलाई माघ महिना भन्दछन् र ती 30 दिनमा गरिने नियमपूर्वकको स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वबाट आइरहेका सूर्यका ताता ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएको सूर्य राता देखिउन्जेलको चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदायी र स्वास्थ्यवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएको बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दो तातै मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैँ मकर राशिमा सूर्य सर्दाको सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। त्यसैले माघ महिनाको माघ स्नान र माघ ध्यान अति पुण्यदायी हुन्छ। त्यस पुण्यले चिताएको चिज पुग्नेछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छन् अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छन्, त्यस्तै महिनाहरूमा माघ अति श्रेष्ठ छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जन कामिनीहरूको कटाक्ष बाणले एकदम विद्ध भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्, त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीमा वा पुण्यतीर्थहरूमा श्रद्धा विश्वासपूर्वक स्नान गर्न चाहन्छ। जो जन बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, त्यस्ताले माघमा बस्ती बहिराको भरसक बहँदो जलमा बिहानै नुहाउने गरून्। हे शिवभट्ट, जो जन गाई, भूमि, सुन, मणिमाणिक्य दान नगरिकन नै सुन गाई दान गरेको फल प्राप्त गर्न चाहन्छन्, तिनीहरूले पक्कै पनि माघ स्नान गर्नुपर्दछ। 21 दिने व्रत, कृच्छ व्रत र पराक व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छन्, तिनीहरूले माघभरि अवश्य नदी वा सरोवरमा यानि ठूला ठूला पोखरीहरूमा नुहाउन्। वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा र माघमा चाहिँ होम दान तथा तीनवटै गरिन्छ। बराबर अर्थात् सरसाल यस्तो व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुनेछ। उसलाई कैवल्य धाम प्राप्त हुनेछ, अर्थात् मुक्ति प्राप्त हुनेछ। बुद्धि सुध्रिनेछ र फेरि मृत्युलोकमा ओर्लिने हुँदैन। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका छन्। हे शिवभट्ट, यो भन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएका तप दान स्नानहरू हुन्छन्। इच्छा सिद्धिका लागि, सन्तान प्राप्तिका लागि वा हरिको दर्शनका लागि, अरू नै कामना यानि चाहनाहरूका लागि काय शुद्धि गरेको व्रती वा नहुने यी चारै प्रकारको फल प्राप्त हुनेछ। अदितिले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। त्यसैले उनले तिनै लोक झल्काउने सूर्य जस्ता तेजिला 12वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी, सुगवा अर्थात् सौभाग्यवती अनि अरुन्धती, दानशीला तथा शची सतातलले महतलमा रूपराशिले झकिझकाउ भएर रहेकी छिन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गरेको छ, यिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तङ्गीहरू आँगनमा नाचिएको, दियाका ताँतीले झलझकार सुन्दरी स्त्रीहरूले झकिझकाउ भएको, गीत बाजाका स्वरध्वनिहरू भइरहेको, मङ्गलकार्यहरूको विधि विधानले शोभिएको, वेदका ध्वनिले पवित्र भएको, विद्वान ब्राह्मणले विराजिएको, देवताहरूले पूजाले आनन्ददायक, सधैँ पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँछन्। प्यारो वस्तुको त्याग र नियमको पालना गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अति उत्तम अति श्रेष्ठ हो। माघ महिना सत्कर्मीहरूलाई सधैँ धर्म दिन्छ र उसको पाप पखाल्छ। सदा इच्छापूर्ति चाहनेहरूलाई उसले चाहेको फल दिन्छ, त्यो नचाहनेलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्छ, ती लोक माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछ। हे शिवभट्ट, अरू पुण्यहरूले त पुण्य भोगिसकेपछि स्वर्गबाट फर्कनुपर्छ, तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्कनु पर्दैन। जो जन माघमा स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणलाई दान दिन्छ, त्यस गाईका सर्वाङ्गना जति रुवाउँछन् त्यति हजार वर्षसम्म त्यो स्वर्गमै रमाइरहन्छ। जो माघ स्नान गर्ने मनुष्य सखर मुछेका तिल दान गर्दछ, त्यसका सबै पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ, किनकि सबै धान्यहरूमध्ये तिल जो छ त्यो पाप नाश गर्नेवाला हो। त्यसकारण हे शिवभट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नुपर्दछ। नियमपूर्वक माघ स्नान गर्ने ब्राह्मण भोजन पनि गराउनु पर्दछ अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम पदमा प्राप्त हुन्छ। त्यसकारण प्रयत्नपूर्वक पनि माघ महिनाकन दानै दानले बिताउनु पर्दछ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो सामर्थ्य अनुसार विचारेर पक्कै पनि माघमा सधैँ दान गर्ने गर्नुपर्दछ। जो जन माघमा स्नान गरेर ब्राह्मणहरूलाई खराउ कमण्डलु दान दिन्छ, त्यो जन अवश्य स्वर्गमा गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदै नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्ति गर्दछ, सुख प्राप्ति हुन्छ। दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ, दानले नै पाप नाश हुन्छ। र यो आश्चर्यको कुरा छ कि महापातक पाप पनि माघमा गरेका दानले नाश हुन्छ। जस्तै सूर्य बिना आकाश, सन्तान बिना कुल, आचार बिना घरको शोभा, त्यस्तै बिना दानको तपस्या शोभैदैन। दान भन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छैन। हे शिवभट्ट, मैले तिमीलाई माघ महिनाको महिमा बताएँ, अब माघ स्नानको गरिमा बताउँछु। माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट छ। सबै प्रकारको दानको फल दिनेवाला र माघ स्नान सबै प्रकारका व्रत वा तपस्याको समान पुण्यफलदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल, मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्क्याएर अनि उज्जवल उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन्। जो मनुष्यहरू सधैँ पाप गर्दछन्, सधैँ दुराचार गर्दछन् र कुमार्गमा चल्दछन्, त्यस्ता जनहरू पनि माघ स्नान गरेर हरिको पूजा गर्दछ भने त्यहीँबाट पापहरू छुट्दछन्। जो कहिल्यै साँचो बोल्दैन, जो सधैँ आमा बुबालाई सताउँछ, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुल धर्म त्यागेका छन् अनि जो पाखण्डी छन्, त्यस्ता जनहरू पनि सज्जनको गति पाउँछ। माघमा गरेका स्नानको पुण्य फलले भवसागर तर्दछन्। पृथ्वी तलका पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यलाई अति दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मज्ञानीले पाउने पद पाउँछन्। यस बारेमा विचार्नुपर्ने कुनै पनि काम छैन। हे शिवभट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सब कामका पुण्य अक्षय अर्थात् ननासिने हुन्छन्। त्यसकारण यथाशक्ति यथा आफ्नो सामर्थ्य अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा, भरभराउँदो मकल, सुवर्ण आदि दान गर्नुपर्दछ। माघमा जो अन्न दान गर्छ उसले देवलोकमा अमृत पान गर्न मिल्छ। जसले सुन दान गर्दछ उसले इन्द्रको समीपमा बस्न पाउँछ।
दियो अग्नि अर्थात् सल्काएको मकल, सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँछ। यज्ञहरूले, उत्तम उत्तम दानहरूको, उज्जवल तपस्याले, ब्रह्मचर्यको धारणले, शुभयुगमा गरिएको पूजाले पापीहरू त्यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्यतीर्थमा माघ महिनामा गरिएको स्नानले शुद्ध हुन्छन्। जो मनुष्य माघ महिनामा आधा सूर्य उदयको बेला पुण्यतीर्थहरूमा स्नान गर्दछ, तिनीहरू पाप गर्ने नै पनि भए पनि नरकमा दुःख समूहको सन्ताप अनि सही नसक्नुको यातना भोग्नु पर्दैन। जो जन माघ महिनामा स्नान गरेर विष्णुको पूजा गर्दछ, त्यो जन स्वर्गबाट भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याण मूर्ति, राम्रा राम्रा भाग्यमानी, प्रिय बोल्ने, धर्मात्मा, धनाढ्य, शतायु राजा हुन्छन्। तन्केको आगोमा हालेको काठ समूह जसरी तुरुन्तै भस्मावशेष हुन्छ, त्यस्तै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउनेछ। मनुष्यहरूले शरीरले, वाणीले, मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ त्यो पाप समूह पुण्यतीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केका विष्णुले अज्ञान नासे झैँ सबै डाँड्दछन् अर्थात् नासिनेछन्। यदि कुनै मनुष्यले आफूले गरेका पाप समूहको भोग भोगिरहेको छ र संयोगवश पनि कुनै बेला कुनै पुण्यतीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गर्यो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नाश हुन्छ। त्यसबारे तिमी आफ्नो मनमा कति पनि संशय नलेऊ। हे शिवभट्ट, विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यवर्तमा अर्थात् 750 कोस पूर्व पश्चिम लामो हिमालय र त्यस्ता 500 कोस लामो विन्ध्याचलको बीचको भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकार रहेको कहिएको छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन, त्यस्तै हे शिवभट्ट, बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ, अरू व्रत दान धर्म तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। जस्तो सूर्यको तेज जस्तो अरू कुनै तेज छैन, त्यस्तै माघ स्नान बराबरको अरू कुनै यज्ञ यज्ञादि क्रिया छैन। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापलाई हटाउनका लागि र अन्त्यमा स्वर्ग प्राप्तिका लागि मानिस माघ स्नान गर्ने गरोस्। खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य निन्द्य शरीरले के हुन्छ? हड्डीहरूको ढाँचा, नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मढारिएको, दुर्गन्धले भरिएको, दिशा पिसाबको पात्र बुढ्याई, शोक विपत्तिले व्याप्त रोगको घर, आतुर रगत बग्ने, क्षण भङ्गुरक र सबै दोषको आश्रय, अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने, छुचो, लोभी, चुगलखोर, क्रूर, कृतघ्न, घमण्डी, त्यस्तै क्षणिक अर्थात् केही दिनको मात्र, कहिले तृष्णा पूरा नहुने, अद्भुत दुष्ट, तिनै दोष, कफ, वात, पित्त भएको अपवित्र वस्तु निकाल्ने, प्वालयुक्त, तिनै ताप, दैविक, दैहिक, भौतिक, मोहित स्वभावले अधर्ममा रत, सैकडौं तृष्णाले आकुल, काम, क्रोध, लोभ, मोह यी नरकका द्वारले व्याप्त, परिमाणमा किरा पर्ने, भस्म हुने वा कुकुरहरूको भोजन हुने यस्तो यो लाची शरीर यदि माघ स्नान गरिएको छैन भने व्यर्थ छ। पानीमा फोका जस्तै, जन्तुमा पुतली वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार हो, जोगीहरूको श्राद्ध धिक्कार हो, ब्राह्मण नभएको ठाउँ धिक्कार हो, आचार नभएको कुल धिक्कार हो, घमण्डहरूले युक्त गर्ने धर्म धिक्कार हो, क्रोधले युक्त तपस्या धिक्कार हो, बिना दृढताको ज्ञान धिक्कार हो, अल्छीको शास्त्र धिक्कार हो, आफ्ना मान्यजनहरूको श्रद्धा भक्ति नगर्ने नारी धिक्कार हो, त्यस्तै गुरुको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो, नदन्केको आगोमा होम गरिएको धिक्कार हो, साक्षी बिनाको निर्दोषता धिक्कार हो, उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने कन्या धिक्कार हो, आफ्ना लागि मात्रै पकाइएको भोजन धिक्कार हो, शूद्रका घरको भिक्षा यानि चन्दाले गरिएको यज्ञ धिक्कार हो, कृपणको धन धिक्कार हो, अभ्यास नगरिएको विद्या धिक्कार हो, अब प्रजासँग विरोध गर्ने राजा धिक्कार हो, जिउनका लागि गरिएको तीर्थ धिक्कार हो, केवल जीवन चलाउनका लागि गरिएको व्रत धिक्कार हो, झुटो तथा चुगलखोरी वाणी धिक्कार हो, सन्देहास्पद मन्त्र जप धिक्कार हो, चञ्चल चित्त वा अन्य मनस्कको जप धिक्कार हो, अवैदिकलाई दिएको धन धिक्कार हो, ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो, जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलोक सम्बन्धी घात क्रिया छ त्यो सब धिक्कार छ। हे शिवभट्ट, जस्तै मृत्युलोकमा दरिद्र मनुष्यको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यको जन्म पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो जन मकरमा सूर्य रहँदा सूर्य नउदाउँदै भोरैमा स्नान गर्छ, त्यो जन पापबाट कसरी छुट्ला र कसरी स्वर्ग जाला?
बाहुनमा र सुन चोरुवा, जाँड रक्सी धुक्वा, गुरुको खाटमा सुतुवा अनि पाँचौं त्यस्ताको सङ्गत गरुवा जस्ता पापीले पनि प्रत्येक माघमा दिनहुँ मकर स्नान गर्ने गर्नाले ऊ पापरहित हुन्छ। माघ महिनामा सूर्य केही उदाएपछि जो जन पानीमा डुबुल्की मार्दछन् महापतित हुन्, त्यस्तालाई पनि माघ स्नान पवित्र पार्छ। अरू सारा छिटफुट पापहरू र ठूला ठूला महापातक अर्थात् ब्रह्महत्या, चोरी, मद्यपान, गुरुपत्नीगमन र त्यस्ताको संसर्ग रूप पाप पनि सबै नै माघ स्नान गर्ने मनुष्यका भस्मीभूत हुन्छन्। माघ महिना आउन लागेको बेलामा सारा पाप थरथर काम्न थाल्दछन्। यदि कसैले बहँदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पाप नासिन्छन्। हामी उसका शरीरबाट बाहिरिन्छौँ अनि हामीहरू कहाँ बस्ने? यो माघ महिना त हाम्रो लागि नाशकाल हो भनेर ठानेर माघ महिनामा स्नान गर्न लागेको मान्छेलाई देखेर दुखी हुन्छन्। माघ स्नानले पाप खरिएका उत्तम मनुष्यहरू आगो झैँ चहकिन्छन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैँ झम्कन्छन्। ठुलो वा बाणी, मन वा कर्मले गरिएको सबै पाप माघ स्नानले नै आगोले समिधालाई झैँ डढाइदिन्छ। जो पाप देखा जाला भनेर प्रमादवश गरिएको र जो पाप जानेर नजानिकन गरिएको छ ती सब पापहरू मकरमा सूर्य रहेको बेला गरेको माघ स्नानले नै नासिन्छन्। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्, पापीहरू पाप खरिएर पाप रहितका पवित्र हुन्छन्। हे शिवभट्ट, माघ स्नानका प्रभावले यी सब कुरा हुनमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ, माघ स्नान गर्नमा पनि सबैको अधिकार छ। माघ सबैमा स्वर्ग दिने र सबैको पाप नाश गर्नेवाला हो। यही ठुलो मन्त्र हो, यो नै ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निखार्ने अति उत्तम ठुलो प्रायश्चित हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति हुन्छ। हे शिवभट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र आत्मज्ञानको प्राप्ति हुन्छ, त्यसै गरी संसार रूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रलाई पनि अझ पवित्र पार्ने हो। हे शिवभट्ट ब्राह्मण, हिमालको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा गरिएका माघ स्नानले सारा पाप हर्दछ। 7 जन्मदेखि थुप्रिएका पाप र वर्तमान जन्ममा गरिएका भयङ्कर पापहरू नाश पारिदिन्छ। मुनिहरू जुन पापको प्रायश्चितै छैन भन्दछन्, त्यस्तो पाप पनि पुण्य तीर्थहरूमा गरिएको माघ स्नानले नाश हुन्छ। जो जन श्रद्धाले मानसरोवरमा माघभरि बसी त्रिकाल स्नान गर्दछ, त्यो जन त मुक्त नै हुन्छ। अच्छोदमा माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। बदरिकाश्रममा माघभरि स्नान गर्नाले निष्पाप होइन्छ। नर्मदामा माघभरि स्नान गर्नाले सकल पाप नाश हुन्छ, दुःख नाश हुन्छ, चिताएको फल प्राप्त हुन्छ, मरेपछि शिवलोकको वास पाइन्छ। यमुनामा माघ स्नान गर्नाले सारा पाप नासी सूर्यलोक प्राप्त गर्दछ। सरस्वतीमा माघभरि स्नान गर्नाले सारा पाप नासिएर मरेपछि ब्रह्मलोकको वास पाइन्छ। विशालामा माघ स्नान गर्नाले चिताएको कुरो प्रशस्त पाइन्छ र त्यस स्नानले पापरूपी दाउराको खलियोलाई डढेलो जङ्गललाई झैँ भस्मीभूत पार्छ र गर्भवासको ओहोर दोहोर फेरोलाई पनि समाप्त पार्छ, मुक्ति नै दिलाउँछ। गङ्गाजीमा गरिएको माघ स्नानले विष्णुलोक मिल्छ अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै मिल्छ भनिएको छ। सरयू, कोशी, बागमती, कमला, राप्ती, तिनाउ, कर्णाली, शारदा वा महाकाली, सिन्धु, सिन्ध, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयस्नी, कृष्णवेणीका, कावेरी, तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्ता, मेची र अरू अरू जो पनि सोझे समुद्रमा मिसिने नदीहरू छन्, तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्मका लागि सकल पाप विनाशिएर पछि स्वर्गलोकको वास पाउँछन्। नैमिषारण्यमा प्रतिवर्ष माघ स्नान गर्नाले विष्णुको समीपमा वास र पुष्करमा माघ स्नान गर्नाले ब्रह्माको नजिकैमा वास पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रलोकमा वास पाइन्छ र देवदहमा माघभरि स्नान गर्नाले योग सिद्धिको फल पाइन्छ। मकरमा सूर्य रहुन्जेलसम्म प्रभास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् देवकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ। त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको वास पाइन्छ। गोमतीमा गरिएको माघ स्नानले फेरि जन्मनु पर्दैन। होमकुटमा, महाकालमा, ओमकारमा, अमरेश्वरमा, नीलकण्ठको जलमा माघभरि माघ स्नान गर्नेले रुद्रको लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँछ। कुनै पनि तीन नदीको सङ्गममा माघभरि स्नान गर्नाले आफ्ना इच्छा पूर्ति हुन्छन्, जीवनमा दुःख आइपर्दैन। तर हे शिवभट्ट, गण्डकी, देवकी, त्रिशुलीको सङ्गममा भएर नारायणी बनेको देवघाटको त्रिवेणीमा गएर गङ्गा, यमुना, सरस्वती मिलेको सङ्गम स्थानमा प्रयागको त्रिवेणीमा त भाग्यमानीहरूले पनि माघभरि मकर स्नान गर्न पाउँछन्। त्यहाँ त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता पनि कल्याणदाता पनि छ। हे शिवभट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि देवघाटको त्रिवेणी र प्रयागको त्रिवेणीको महिमा बखानिरहन्छन्, जहाँ मकरभरि स्नान गर्ने मनुष्यहरूले अन्तमा विष्णुलोक वा देवलोकको वास पाउँछन्। जो जो मनुष्यहरू यी सबै त्रिवेणी मध्ये एकमा रहेर माघभरि स्नान गर्छ, ती जन धेरै धेरै पापी भए पनि तिनले नर्क देख्नु पर्दैन। तिनीहरू सरासर वैकुण्ठ वा स्वर्ग जान्छन्। किनभने हे शिवभट्ट, उहिले ब्रह्माजीको तराजुको एकपट्टिको पलडामा समस्त तीर्थ व्रतहरू, दानहरू, धर्महरू, तपस्याहरू, यज्ञ पुण्यफलहरू र अर्कापट्टिको पलडामा देवघाटमा गरिएको माघ स्नानको पुण्यफललाई राखेर तौलेर माघ स्नानको पुण्यफल नै भारी भयो। र फेरि त्यसै गरी एकपट्टि देवघाटको त्रिवेणीको पुण्यफल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्यफल राखेर तौलदा पनि देवघाटकै माघ स्नानको पुण्यफल केही भारी भयो। यस्तो पुण्यदायी ती त्रिवेणी जो जो जन माघ सङ्क्रान्तिको अघिल्लै दिन त्यहाँ पुगेर माघ महिनाभरि कल्पवास बसी लगातार 20 वर्षसम्म माघ स्नान गर्दछन्, तिनले सधैँका लागि कैलाशको वास पाउँछन्। त्यस्तै 40 वर्षसम्म लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गवास पाउँछन् र सधैँ त्यहीँ बसेर 12 महिनासम्म त्यहीँ रहेर श्री विष्णु भगवानको मन्त्र निश्चल मनले जप्दै 60 वर्षसम्म लगालग जो जो जन स्नान गर्दछन् तिनले त कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि वास पाउँछन्। हे शिवभट्ट, कहिले सृष्टि भयो र कसरी भयो अनि कहिले अन्त्य हुन्छ र कसरी हुन्छ भन्ने न आदि न अन्त्यको निदो नभएकाले अनादि र अनन्त कहिल्यै 24,000 कोषको गोलाइ भएको धकधकाउँदो रोपिलो आगोको गोला सूर्य र त्यसभन्दा 4.5 करोड कोष तल रहने चिसो न चिसो पानीको 12,000 कोष गोलाइको अवनीय दह समुद्र यी दुवैलाई निराधार निरालम्य आकाशमा आआफ्नै धुरी र वृत्तमा नियमित रूपले नियममा राखी अडियाइराख्ने कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्याई त्यसलाई जान्नु नै ज्ञान हो र त्यो सत्य शक्तिलाई जान्न वेदविहित सत्मार्गमा चाल्नु नै सनातनको प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाश र प्रकाश परेका तर नछेकिएका वस्तुलाई भ्याएसम्म देख्ने झैँ यिनै सूर्य वा समुद्रका बीचमा आकाशमा रहेका तर आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भ्रिकुटीको भित्र नागरूप शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एक मात्र श्रीकृष्णले आफ्नो योगबलद्वारा अर्जुनको दिव्य दृष्टि उघारी झैँ आफ्नै तपस्याले उघारिएका दिव्य दृष्टि मात्रै देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने कहिलेकाहीँ यिनै आँखामा झिलिक्क गर्ने दिव्य दृष्टि उघार्न गरी स्वप्रयास गर्ने तपस्या हो र त्यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अविचल भई अडियाइराख्ने ध्यान योग नै हो। यी सबै सत्प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास तो नियम पूर्वको मकर स्नान नै हो। अर्थात् ज्ञान रूपी चोटामा चढ्न चाहनेहरूले लिस्नोको पहिलो खुड्किलो मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्तिको पूर्वको माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक, इन्द्रलोक, सूर्यलोक पुर्याउँछ र त्यही चिरस्थायी वासस्थान दिलाउँछ, त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँछ। जसरी उहिले पाँचवटी गन्धर्व कन्याहरू आपसमा सरापासरापले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए, पछि लोमश ऋषिको उपदेशरूपी वाणीले माघ महिनामा गरिएका त्रिवेणीका स्नानका प्रभावले ती गन्धर्व कन्याहरू सरापासरापबाट आश्चर्यसित छुटेर अनि उसै बटुक प्रसिद्ध बेटासँग विवाह भयो। बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई फेरि पछि लोमश ऋषिले नै 3 वर्षसम्म 3 छाडे दह अक्षोदमा लगालग नियमपूर्वक मकर स्नान गराएर तब तिनीहरूले 3-3 वर्ष बिराएर छोराछोरी पाएका थिए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीहरूलाई अर्को मंगलबारमा सुनाइदिनेछु। तत्सत श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां माघ महिमा वर्णनं नाम एकोनविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी ते सोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग।
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।